नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेपाली सेयर बजारमा सामान्य अङ्कको सुधार, चैत्र मसान्तको दबाव कम हुँदै गएको विश्लेषण, गभर्नरको नियुक्तिको चलखेलले तीव्र उतार चढाव भएको दावी, खराब वित्तीय अवस्था भएका कम्पनीलाई सेयर बजारमा प्रवेश गर्न कडाई गर्ने बोर्डको तयारी, बजारमा कर्नरिङ र धराशायी हुने जोखिम घटाउने अपेक्षा, नेपालको आर्थिक वृद्धि दर 4.4% सीमित हुने एडिबीको प्रक्षेपण, जलविद्युत, गहुँ उत्पादन र सेवा क्षेत्रको उत्साहले अर्थतन्त्र बलियो बनेको दावी र डोनाल्ड ट्रम्पको 26% भन्सार दर लागू भएपछि भारतको केन्द्रीय बैंकले ब्याज दर घटायो, निर्यात र आर्थिक वृद्धिमा दबाव बढाउने अनुमान।
सेयर बजारको एक दिने ट्रेनिङ र इन्भेस्टर प्रोमिट अब काठमाडौँमा। प्राविधिक विश्लेषक सन्दीप कुमार चौधरीको साथमा प्यानल डिस्कसनमा अनुभवी लगानीकर्ता अम्बिका प्रसाद पौडेल, वित्तीय विज्ञ परशुराम कुँवर छेत्री, पुराना सीए विनोद बराल र नियामक निकायका प्रतिनिधि। टेक्निकल प्यानल डिस्कसन टीएहरू विपिन कणेल र प्रज्वल भण्डारी। सहभागीलाई नेप्से ट्रेडिङको प्रिमियम फिचरमा लाइफ टाइम प्याकेज एक दिन खुला हुनेछ। साथै सम्पूर्ण फिचर जस्तै इलाइट प्रिमियम र बेसिकमा सहभागीले पाउनेछन् 25% डिस्काउन्ट। त्यस्तै सहभागीलाई 7 दिने अनलाइन एडभान्स टेक्निकल कक्षा फ्री हुनेछ। साथै डिम्याट रिन्यू र नयाँ खाता एक वर्षको 45 नम्बर ब्रोकरबाट फ्री हुनेछ। यही चैत 30 गते शनिबार काठमाडौँको बुद्धनगर स्थित क्वालिटी ब्याङ्केटमा बिहान 9:30 बजेदेखि अपराह्न 4:30 बजेसम्म। सहभागीले इन्ट्री फी 1000 तिर्नुपर्नेछ। सहभागी हुन तल दिएको लिङ्कमा जानुहोस्। आयोजक nepsetrading.com, सह आयोजक Imperial Securities broker number 45।
Nepse trading news अब विस्तारमा। नेपाली सेयर बजारमा सामान्य अङ्कको सुधार देखिएको छ। चैत मसान्तको दबाव कम हुँदै गएपछि बजारमा सकारात्मक सन्देश प्रवाह भएको विश्लेषण गरिएको छ। साथसाथै गभर्नर नियुक्तिको प्रेसरले पनि यति बेला लगानीकर्तामा अन्योलता छाएको छ। हिजो बनेको क्यान्डलपछि आज बढेको बजारलाई टेक्निकलका विश्लेषकहरूले पर्ख र हेरको अवस्थामा लिएका छन्। केही ठुलो समाचार आउने सङ्केतको रूपमा आज हिजो र आजको बजारलाई लिएको विश्लेषण समेत गरिएको छ। एक रिपोर्ट।
साताको तेस्रो कारोबारको दिन बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्सेले सामान्य सुधारको संकेत देखाएको छ। दुई दिनको गिरावटपछि यो दिन परिसूचक 9.66 अङ्कले बढेर 2676.28 बिन्दुमा पुगेर बन्द भएको छ। सेन्सेटिभ इन्डेक्समा 1.44 अङ्क, फ्लोट इन्डेक्समा 0.62 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्समा 0.50 अङ्कको वृद्धि भएको छ। 13 मध्ये 11 उपसमूहमा हरियाली छाउँदा एउटा कम्पनीको सेयर सकारात्मक सर्किटमा कारोबार भएको छ। यद्यपि बजारको चहल पहल भने कमजोर देखियो। मंगलबार 5 अर्ब 30 करोडको सेयर किनबेच भएकोमा यो दिन कारोबार रकम 4 अर्ब 48 करोड 46 लाखमा सीमित रह्यो। कुल 317 कम्पनीका 1 करोड 73 हजार किता सेयर 45,094 पटकमा हात सरे। नेपाल माइक्रो इन्सुरेन्सको सेयरले यो दिन चर्चा बटुल्यो। भर्खरै दोस्रो बजारमा प्रवेश गरेको यो कम्पनीको सेयर मूल्य 33 रुपैयाँ 20 पैसाको उकालो लागेर 365 रुपैयाँ 70 पैसामा टुङ्गियो, जुन सकारात्मक सर्किट हो। विन नेपाल लघुवित्तको सेयर 8% र बोटलर्स नेपाल बालाजुको सेयर 5% भन्दा बढीले चढ्यो, तर सिन्धु विकास बैंकको सेयर मूल्य 7.47% ले खस्कियो। कारोबार रकममा एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्टले 42 करोड 75 लाख सहित अग्रस्थान लियो। सिडिबी होल्डिङ्सको 30 करोड र हिमालयन री इन्सुरेन्सको 27 करोड 50 लाखको कारोबार भयो। नेप्से लामो समयदेखि एकै दायरामा घुमिरहेको छ। चैत मसान्तको प्रभावले पनि बजारमा सुस्तता देखिएको छ। यो समयमा लगानीकर्ताहरू बैंकको ऋण र ब्याजको चापमा हुन्छन्, जसले सेयर बजारको गतिलाई प्रभावित गर्छ। साथै लगानीकर्ताहरू अहिले पर्खाइको मुडमा छन्। कम्पनीहरूको तेस्रो त्रैमासिक नतिजा आउने तर्खरमा छ, जसले बजारको दिशा निर्धारण गर्न सक्छ। राष्ट्र बैंकमा नयाँ गभर्नरको नियुक्ति र उनको नीतिले बजारमा ठूलो प्रभाव पार्ने भएकाले लगानीकर्ता सजग छन्। नयाँ गभर्नरले कस्तो बाटो लिन्छन् भन्ने अनिश्चितताले बजारलाई होल्डमा राखेको छ। यस्तै मुलुकको आर्थिक अवस्था र बाह्य परिस्थितिले पनि बजारको मनोबललाई असर गर्छ। अहिले अर्थतन्त्र स्थिर छ र ब्याजदर पनि सस्तो छ, जसले आगामी दिनमा बजार उकालो लाग्ने आशा जगाएको छ। बुधबारको बजारले सानो आशा देखाए पनि कारोबारको सुस्तता र लगानीकर्ताको पर्खाइले पूर्ण गति लिन बाँकी छ। नीतिगत स्पष्टता र आर्थिक स्थिरताले मात्र बजारलाई नयाँ उचाइ दिन सक्ने देखिन्छ। हिजो बजारमा महत्त्वपूर्ण क्यान्डल बनेको थियो।
त्यसको प्रभाव उच्च हुने आशा गरेका लगानीकर्तालाई बजारले खासै खुसी भने दिन सकेन। आज दिउँसोको उच्च उतार चढाव देखिएको बजारमा अन्ततः सामान्य अङ्कको मात्र सुधार हुनुलाई टेक्निकलका विश्लेषकले पर्ख र हेर भनेका छन्। हिजो र आजको बजारको अवस्थालाई हेर्दा केही ठुलो सकारात्मक समाचार आउन लागेको हुन सक्ने दावी गरिएको छ। नेप्से ट्रेडिङका लागि तर्कराज जैसीको साथमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
नेप्से ट्रेडिङ न्युज जारी छ, हामी विश्रामपछि आउँछौँ।
शेयर बजारको साँचो अब तपाईको हातमा। अब नेप्से ट्रेडिङको एआई ट्राफिक लाइट र एआई सिग्नलले बजारको हरेक रहस्य खोल्नेछ। छिटो कमाईको लागि प्रो सिग्नल, सुझबुझ लगानीका लागि मल्टिमोड सिग्नल, ब्रोकरको गहिरो विश्लेषण, अपरेटरका स्टकको चाल, कम्पनीको फन्डामेन्टल र टेक्निकल चार्टको जादु, सबै एकै ठाउँमा। अब हिटम्यापको रङ्गीन दुनियाँमा बजारको ताप नाप्न र समाचारका लागि आजै लगइन गर्नुहोस् nepsetrading.com, लगानीको सारथी।
खराब वित्तीय अवस्था भएका कम्पनीलाई सेयर बजारमा प्रवेश रोक लगाउने नेपाल धितोपत्र बोर्डले तयारी गरेको छ। हाल 84 कम्पनी आइपिओ निष्कासनको पाइपलाइनमा छन्, तर बोर्डले स्वीकृतिमा ढिलाइ गरिरहेको छ। कतिपय कम्पनीको बिजनेस चौपट र ऋणमा डुबेको देखिएको छ। बोर्डले अब 90 भन्दा कम नेटवर्थ भएका कम्पनीलाई आइपिओ अनुमति नदिने नीति बनाउँदैछ। संस्थापकले नाफा कमाएर बिजनेस कमजोर भएपछि सर्वसाधारणको पैसा ऋण तिर्ने र लकिन खुलेपछि सेयर बेचेर नाफा कमाउने प्रवृत्ति बढेको बोर्डको निष्कर्ष छ। बोर्डको अध्ययनले पनि यस्तो विकृति औँल्याएको छ। नयाँ मापदण्डमा कम्पनीको वित्तीय स्थिति र उद्देश्य स्पष्ट हुनुपर्ने, न्यूनतम 20% सेयर सर्वसाधारणलाई छुट्याउनु पर्ने र अङ्कित मूल्यको 100 भन्दा कम नहुने व्यवस्था गरिँदैछ। यसले बजारमा कर्नरिङ र धराशायी हुने जोखिम घटाउने अपेक्षा लिइएको छ। एसियाली विकास ब्याङ्कले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 4.4% पुग्ने दावी गरेको छ। एडिबीको एसियाली डेभलपमेन्ट आउटलुक अनुसार आगामी वर्ष 5.1% वृद्धि हुने अनुमान छ। गत वर्ष 3.9% रहेको वृद्धि दरमा सुधार देखिएको हो। जलविद्युत, गहुँ उत्पादन त्यस्तै सेवा क्षेत्रको उत्साहले अर्थतन्त्र बलियो बन्दै गएको एडिबीले जनाएको छ। उत्पादनमूलक क्षेत्रमा कर्जा विस्तार र कर्जाको योगदानले वृद्धि हुने बताइएको छ। पर्यटन र व्यापार क्षेत्रले पनि सकारात्मक प्रभाव पार्ने अर्थशास्त्रीहरूले उल्लेख गरेका छन्। चालु वर्ष मूल्य वृद्धि 5.2% र आगामी वर्ष 5%मा सीमित हुने प्रक्षेपण गरिएको छ। यता अमेरिकी कर नीतिका कारण एसिया प्रशान्त क्षेत्रको वृद्धि दर सन् 2025मा 4.7%मा झर्ने अनुमान गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 26% भन्सार दर कायम गरेपछि भारतले ब्याज दर घटाएको छ। भारतीय रिजर्भ बैंक आरबीआईले बुधबार बेन्चमार्क रिपो दर 25 आधार अङ्कले घटाएर 6% कायम गरेको हो। यो कटौतीले सुस्त अर्थतन्त्रलाई बढावा दिने लक्ष्य राखिएको छ। ट्रम्पको संरक्षणवादी नीतिले भारतको निर्यात र आर्थिक वृद्धिमा दबाव बढाउने अनुमान छ। भारतको चालु वर्षको वृद्धि दर अनुमान 6.3बाट 6.1% हुने अनुमान गरिएको छ। आरबीआईले व्यापार अनिश्चितता र चुनौतीपूर्ण विश्व अर्थतन्त्रबीच वृद्धिलाई समर्थन गर्न यो कदम चालेको जनाएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेपाली सेयर बजारमा सामान्य अङ्कको सुधार, चैत्र मसान्तको दबाव कम हुँदै गएको विश्लेषण, गभर्नरको नियुक्तिको चलखेलले तीव्र उतार चढाव भएको दावी, खराब वित्तीय अवस्था भएका कम्पनीलाई सेयर बजारमा प्रवेश गर्न कडाई गर्ने बोर्डको तयारी, बजारमा कर्नरिङ र धराशायी हुने जोखिम घटाउने अपेक्षा, नेपालको आर्थिक वृद्धि दर 4.4%मा सीमित हुने एडिबीको प्रक्षेपण, जलविद्युत, गहुँ उत्पादन र सेवा क्षेत्रको उत्साहले अर्थतन्त्र बलियो बनेको दावी र डोनाल्ड ट्रम्पको 26% भन्सार दर लागू भएपछि भारतको केन्द्रीय बैंकले ब्याज दर घटायो, निर्यात र आर्थिक वृद्धिमा दबाव बढाउने अनुमान। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।
सेयर बजारको एक दिने ट्रेनिङ र इन्भेस्टर प्रोमिट अब काठमाडौँमा। प्राविधिक विश्लेषक सन्दीप कुमार चौधरीको साथमा प्यानल डिस्कसनमा अनुभवी लगानीकर्ता अम्बिका प्रसाद पौडेल, वित्तीय विज्ञ परशुराम कुँवर छेत्री, पुराना सीए विनोद बराल र नियामक निकायका प्रतिनिधि, टेक्निकल प्यानल डिस्कसन टिएहरू विपिन कणेल र प्रज्वल भण्डारी। सहभागीलाई नेप्से ट्रेडिङको प्रिमियम फिचरमा लाइफ टाइम प्याकेज एक दिन खुला हुनेछ। साथै सम्पूर्ण फिचर जस्तै इलाइट प्रिमियम र बेसिकमा सहभागीले पाउनेछन् 25% डिस्काउन्ट। त्यस्तै सहभागीलाई साथ दिने अनलाइन एडभान्स टेक्निकल कक्षा फ्री हुनेछ। साथै डिम्याट रिन्यू र नयाँ खाता एक वर्षको 45 नम्बर ब्रोकरबाट फ्री हुनेछ। यही चैत 30 गते शनिबार काठमाडौँको बुद्धनगर स्थित क्वालिटी ब्याङ्केटमा बिहान 9:30 बजेदेखि अपराह्न 4:30 बजेसम्म सहभागीले इन्ट्री फी 1000 तिर्नुपर्नेछ। सहभागी हुन तल दिएको लिङ्कमा जानुहोस्। आयोजक nepsetrading.com, सह आयोजक इम्पेरियल सेक्युरिटिज ब्रोकर नम्बर 45।